कुखुरा पालन व्यवसायमा अहिले अर्घाखाँचीका युवाहरू तथा जनप्रतिनिधि समेतको आकर्षण बढेको छ। सन्धिखर्क नगरपालिकाको 3 थुप्रेमा स्थानीय युवाहरूले सामूहिक पोल्ट्री फार्म सञ्चालन गरी यस व्यवसायमा लागेका हुन्। 71 सालदेखि पोल्ट्री व्यवसायमा लागेका स्थानीय युवाहरूले विस्तार गर्दै लगेका व्यवसाय अहिले निकै नै फस्टाएको छ। 9 जना युवाले करिब 75 लाख रुपैयाँको लगानीमा व्यवसाय सुरु गरेका हुन्। केही युवाहरू विदेश जान छाडेर व्यवसायमा लागेका छन्। केही अन्य व्यवसायमा रहेका युवाहरू पनि अहिले पोल्ट्री फार्मतर्फ आकर्षित भएका छन्। पाणिनी गाउँपालिका 7 का वडा अध्यक्ष गुणखर अधिकारी पनि अहिले यिनै युवाहरूसँग सहकार्य गरिरहेका छन्।
सुरुमा हामीले 3500बाट सुरु गरेको, आज हामीले 11,000 लेस कुखुरा पुर्याएका छौँ। दैनिक 7,000 अन्डा उत्पादन भइरहेको छ। त्यसमध्ये 3500 4,000 कुखुरा हुर्किने क्रम जारी छ। आज 70-75 दिनका बच्चा छन्।
करिब 35 रोपनी जग्गा भाडामा लिएर व्यवसाय सञ्चालन गरेका युवाहरूले पोल्ट्री फार्मसँगै माछा पालन, तरकारी खेती, गहुँ, मकै लगायतका बाली पनि लगाउँदै आएका छन्। 5 जना पूर्णकालीन कर्मचारी र 4 जना आंशिक कर्मचारी कार्यरत रहेका फर्म अहिले जिल्लाकै उत्कृष्ट फर्मको रूपमा विकास हुँदै गएपछि फर्म अवलोकन गर्न विभिन्न क्षेत्रबाट मानिसहरू समेत आउने गरेका छन्। लेयर्स कुखुरा पालन गर्ने किसानहरूलाई प्रदेश सरकार र स्थानीय सरकारले पनि आवश्यक अनुदान तथा प्रोत्साहन गर्न सके यस्ता व्यवसायले अझ फड्को मार्ने किसान व्यवसायीहरू बताउँछन्। अर्घाखाँचीबाट टिभी जर्नलिस्ट नवीन केसीको रिपोर्ट।